नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ निकल इन्टरटेनमेन्ट सो र निकल इन्टरटेनमेन्ट सो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज सदा चाहिँ आज पनि विशेष यो कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न अनुभवी व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज मैले यस्तो खालको व्यक्तिलाई यो कार्यक्रमको स्टुडियोमा पाएको छु। हाम्रो क्रिस्चियन सोसाइटी अफ साउथ डाकोटाको one of the very honourable person, प्रशंसा चर्चका अगुवा पास्टर आज हाम्रो कार्यक्रमको सेटमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ पास्टर मोहन राई। र उहाँलाई ढिला नगरिकन आजको यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
यहाँलाई धन्यवाद छ र नमस्कार, जय मसीह भन्न चाहन्छु। र यहाँहरूले मलाई यो कार्यक्रममा बोलाएर दुई शब्द बोल्नको लागि एउटा अनुमति दिनुभएकोमा यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, आरामै हुनुहुन्छ अहिले?
हजुर, एकदमै आराम छु।
हजुर, अहिले दिनहरू कसरी बितिरहेको छ अहिले?
अहिलेको दिनहरू भनेको अब यस्तै छ, काममा जानु आउनु यसरी नै बितिरहेको छ।
हजुर, एकदम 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 फेरि काममा जानै पऱ्यो होइन। अनि हजुरलाई यो जुन आध्यात्मिक क्षेत्र हुन्छ नि, अब सेवकाईको क्षेत्रमा अनि हजुरले नजिकबाट कसरी परमपिता परमेश्वरलाई चाहिँ जान्न इच्छा गर्नुभयो अथवा कसरी ख्रिस्ट जीवनमा कसरी पाउनुभयो?
हजुर, केही गवाई भन्नुपर्ने हुन्छ मैले होइन।
हजुर हजुर, एकदम।
मैले अब ख्रिस्टलाई पाउनुभन्दा पहिला मेरो आमा बिरामी भयो।
हजुर।
बिरामी भएपछि हामीले गर्ने सम्म चाहिँ गऱ्यौँ उपचारमा। लामा पढाइयो, अनि ज्योतिष पनि हेराइयो, धामी बिजुवा वैद्यहरू पनि लगाइयो है।
एक्ज्याक्टली।
अनि त्यसपछि जोगीसम्म पनि हेराइयो। तर सबै संसारमा भएको जान्ने बुझ्ने धामी झाँक्री वैद्य अब यस्तै त छ हाम्रो चलन होइन।
हजुर
उहाँहरूलाई गर्दाखेरि अब तेरो आमा चाहिँ 60 सुन्नाले भेटेको रहेछ, अब खासै आशा छैन भन्ने खालको कुरो भयो। अनि एउटा जोगीले त तेरो आमा त मर्छ नै भन्नुभयो। अलिकति टेन्सन पनि भयो र आमा पनि 59 पुग्नु आँटेको थियो, अब आउने सालमा चाहिँ 60 थियो। अब त्यो उनीहरूको अब हेर्ने तरिकाले त्यस्तो तरिकाले हेर्नुभयो। अन्त अब धेरै टेन्सन भयो हामीलाई। अनि त्यसो भएको कारणले गर्दाखेरि अब यहाँहरूले चिन्नु पनि हुन्छ, अब पास्टर सुभाष अघि बुवाले गर्नु कुरा हुनुभएको, अनि उहाँले भन्नुभयो आएर, भाइ तपाईँले सबै थोक गरिसक्नुभयो नि, अब त होइन भन्नुभयो।
हजुर
अनि हजुर हामीलाई सबै गरिसक्यौँ, धामी सामी हामी सबै लगाइसक्यौँ। त्यसो भने एकचोटि विश्वास गरेर हेर्नु नि त, जिजसलाई विश्वास गर्नुहोस् न, अरू केही गर्नु पर्दैन भाइ, तपाईँको लागि हाम्रो आमाको लागि प्रार्थना चाहिँ गरिदिन्छौँ, विचार गर्नु, केही भएछ भने तपाईँहरूले विश्वास गर्नु सक्नुहुन्छ भन्नुभयो। अब त्यो अवस्थामा हामीलाई ख्रिस्टमा यस्तो जीवन हुन्छ, ख्रिस्टमा हामीले अनन्त जीवन पाइन्छ भन्ने कुरो त्यो त मलाई थाहा थिएन। सिर्फ जाति भयो भने भयो होइन, जाति भयो भने त हामी पछाडि फेरि फर्किजान्छौँ नि भन्ने भित्रै चाहिँ हाम्रो हृदय त्यस्तो थियो। तर त्यो सोचाइमा फरक पर्दो रहेछ हामीलाई अलिकति।
हजुर हजुर
अनि आमालाई अर्को कुरो बिरामी कस्तो भन्दाखेरि उहाँको विशेष चाहिँ ज्ञान हराउने, टाउको दुख्ने। तर अन्तिममा गएर के भयो भन्दाखेरि प्यारालाइसिस भयो, देब्रे हात र देब्रे खुट्टा नचल्ने अवस्थामा पुग्यो। त्यो भएपछि अब आश त थिएन, अब अपाङ्ग भएर बाँच्नुभन्दा त धेरै नै गाह्रो छ नि बचाउनु लागि त। अनि अन्तिममा गएर पास्टर सुभाषज्यूले भन्नुभयो हामी प्रार्थना गरिदिउँ त भन्नुभयो। त्यसपछि ठिकै छ त, गरिदिनुहोस् न त, तर चर्चमा ल्याउनुपर्छ भन्नुभयो। अनि त्यसपछि चर्चमा लग्यौँ, घिस्याएर लगेको हामीले चारजना भएर।
हजुर हजुर
आमालाई चाहिँ अब बोक्नु अलिकति नसकेर घिस्याएर चाहिँ अब घिसाउँदै घिसाउँदै लगियो। लगेर उहाँमा चर्चमा लगेर चाहिँ उहाँहरूले प्रार्थनाहरू गरिदिनु भयो। अब त्यतिखेर प्रार्थना भनेको हामीलाई थाहा थिएन, अब उहाँहरूले त्यस्तै अब सरल तरिकाले गरेको हामीलाई त्यो अनुभव भयो। तर प्रार्थना गर्नु पनि हामीलाई चाहिँ जान्नु पर्दो रहेछ। अनि गरेपछि केही क्षणपछि आमा हिँडेर आउनुभयो। हेर्नुहोस् है, एउटा त्यहाँ आश्चर्य काम भयो भनौँ न।
हजुर हजुर अचम्म। हजुर
अनि हिँडेर आउनुभयो। अनि हामीलाई अलिकति विश्वास लाग्यो कि हामी यत्रो धामी झाँक्री वैद्य दैसी बाहुन सबै प्रयोग गर्दाखेरि पनि भएन, यसमा चाहिँ एउटा मुखले भरभराउँदा पनि जाति हुँदो रहेछ, के रहेछ भन्ने कुरो मलाई अलिकति त्यहाँ जिज्ञासा लाग्यो।
हजुर।
आमा त्यसरी घरमा लिएपछि चाहिँ मेरो बुवा आमालाई पनि अब धेरै दिनको त्यो एउटा बोझ होइन, बिरामीले त्यो थपिएको थलिएकोले गर्दाखेरि बुवाले मैले भन्दा पनि बुवाले विशेष चाहिँ ग्रहण गर्नुभयो है, किनभने अब आमा जाति भएको कारणले।
हजुर।
अन्त मैले चाहिँ ग्रहण गर्नु मानिनँ, यसमा हुनु मानिनँ है।
हजुर।
अनि अलिक दिन पछाडि त्यतिकै बसिरहेँ, म घुम्दै बसिरहेँ, म ससुरालले सोध्छु भन्दै अब बहाना गर्दै, म धेरै बहाना गर्दै बसिरहेँ।
हजुर।
विश्वास भनेको त्यति सजिलो होइन रहेछ, किनभने यो क्षेत्रमा आउनु, इसाई हुनु त्यति सजिलो चाहिँ रहेन रहेछ। बुझ्दाखेरि सुरुमा आफूलाई विरोधै गर्नु मन पर्दो रहेछ, अनि अलिकति आफूलाई घमण्डै जाग्दो रहेछ कि अब आफूले पुजी लिएको एउटा देवदेवताले नै आफूलाई त्यो मन त्यस्तो बनाएको हुनसक्छ होइन। अनि म एक नम्बर विरोधी हुनु गएँ त्यतिखेर चाहिँ। ख्रिस्टलाई चाहिँ सुनिसक्दाखेरि चाहिँ अब को को छ साथीहरूलाई पड्काइहाल्ने त्यस्तो अवस्था चाहिँ म त्यति घमण्ड र मूर्ख हुँदै गएँ म। तर पछाडि मेरो बुबाले 1-1.5 महिना बितेपछि यस्तो मुटुकमा घोच्ने कुरा गर्नुभयो, तिमीहरू चाहिँ चोखो भएर घुम्ने, हामी चाहिँ यता जिठोहरू बस्ने भन्ने खालको कुरा गर्नुभयो। अनि बुवा आमा त क्रिस्चियन भइसकेको छ, आमा हामी त चोखो भएर घुमेर देख्नुभयो भने। अनि त्यतिखेर मैले यसो सोचेँ, ओहो बुवा आमा हिँडेको बाटो त हिँड्नु पर्ने रहेछ, के छ त यो जिजसमा चाहिँ, यसुमा चाहिँ के छ, अलिकति केही मैले बुझ्नुपर्छ भन्ने हिसाब चाहिँ मैले अनि म ग्रहण गर्छु भनेर चाहिँ अब बुवाको कुरो भए पनि गर्छु भनेर मैले पास्टर सुभाषलाई गएर भनेको, एमबी भाइ तपाईँ ग्रहण गर्ने हो भने एउटा निवेदन लेखेर ल्याउनु, अनि त्यो निवेदन चाहिँ हाम्रो हेड अफिस चाहिँ इन्डिया हो, हिमालय नेटवर्क, त्यहाँ डाइरेक्टरकोमा पठाउँछौँ, अनि त्यो निवेदनले चाहिँ उहाँले के भन्नुहुन्छ, उहाँलाई ग्रहण गर भन्यो भने हामी गरिदिन्छौँ, नभए गर्दैनौँ भन्नुभयो। यति अप्ठ्यारो रहेछ भन्ने कुरो मैले त्यतिखेर फिलिङ गरेँ। अनि अरूलाई त सजिलैसँगले अब इच्छा हुनेलाई त घोडा टेकाउँछ होइन, एक्सेप्ट गराउँछ, तर मलाई चाहिँ त्यति साह्रो अप्ठ्यारो पार्नु भएन, मेरो के छ गल्ती, के म अपराधी त होइन नि भन्ने खालको त्यस्तो आफूलाई फिलिङ पनि भयो। अनि फेरि 15 दिन पछाडि भने गएर मैले पास्टर बुवा भनेन, उहाँ चाहिँ अब एउटा सानोले बुबु भनिन्थ्यो, अनि बुबु म ग्रहण गर्ने हो भनेर चाहिँ अब ठाडो शब्दले गएको, फेरि यसो हेर्नुभयो, चिठी लेख्नुभयो निवेदन भन्नु, लेखिनँ, त्यसो पनि लेखेर ल्याउनु न। त्यहाँदेखि साह्रै रिस उठ्यो, अब चाहिँ क्रिस्चियन केही पनि राखिँदैन बाँकी भने जस्तो नि। अब विश्वासीहरूले त अलिकति नजिक भएर अझै विश्वास यस्तो उस्तो भनेर सिकाउनु पर्ने मलाई चाहिँ एकदमै बाधा भयो कि, धेरै बाधा भयो।
हजुर।
त्यहाँदेखि अझै घुम्दै बसेँ। त्यसको 20-22 दिन पछाडि चाहिँ विष्णु दाई भन्ने त्यहाँको एल्डर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले अनि होइन हौ दाजु यसो यसो गर्नु भनेको म त यीशुमा ग्रहण गर्नु भनेको त दिनुहुन्न त पास्टर बाबुले भनेको, ए किन दिनु हुँदैन, तपाईँलाई त्यसो अर्को थापे मात्रै हो त भन्नुभयो। अनि मलाई झसङ्गै भयो त्यतिखेर चाहिँ, ओहो म त के पो हतेरा भयो कि के हो जस्तो पनि लाग्यो आफूलाई, त्यस्तो गरेको त होइन मैले।
हजुर।
अनि त्यसपछि कहिले गर्ने, अब अहिले गर्ने नि भनेर मैले त्यसो भने। अनि चर्चमा गर्ने कि घरमै, के को चर्चमा हौ, हामी त घरमै गर्ने भने। अनि त्यसपछि हामीले म भनिदिन्छु जाउँ भन्नुभयो। अनि उहाँ पास्टर सुभाषजीलाई भेट्नु गइयो। अनि उहाँले पनि बाबु खै उहाँहरूलाई त अनि ग्रहण गर्नु भनेर त्यतिकै भन्नुभएको थियो, तपाईँले कहाँ अल्झाइराखेको त हौ, गरिदिनुहोस् उहाँलाई भनेपछि अनि ए हो, त्यतिखेर चाहिँ उहाँले ए हो गर्ने हो भन्नुहुन्छ फेरि। अनि यति मलाई चाहिँ यति तल्लो दर्जाले हेरेको अनुभव भयो त्यो बेला पनि। तैपनि हामीले अनि आफ्नै घरमा बोलाएर हामीले अब तिनजना भएर नानी म अनि मेरो परिवार भएर चाहिँ ग्रहण गऱ्यौँ। बाबाआमा चाहिँ अलरेडी भइसक्नु भएको थियो, यसोमा आइसक्नु भएको थियो। त्यसपछि मैले अनि बाइबल पढ्नु सुरु गरेँ। त्यहाँदेखि चाहिँ बिस्तारै बाइबल पढ्दै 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 जाँदाखेरि चाहिँ बाइबलमा केही कुरोहरू सही सत्य कुरोहरू मैले भेटाउन थालेँ।
आजदेखि म रियल क्रिस्चियनिटी भएको छु, आजदेखि मलाई प्रभुले चिनिसक्नु भएको छ अब भनेर चाहिँ तपाईँले कति बेर तपाईँले आफ्नो तन मन ध्यान प्रभु परमपिता परमेश्वरमा लगाउनु भयो?
मैले प्रभुमा ग्रहण गरेको चाहिँ 2008 हो।
हजुर।
तर मैले ग्रहण गरेको 2008 को लगभग लगभग एक वर्षसम्म त्यति विश्वासमा मैले त्यति दह्रो जीवन जिइनँ। त्यसपछि चाहिँ जब वर्ष दिन नागेपछि केही कुरोहरू बाइबलको पदहरू पाउँदै गएपछि चाहिँ मैले विश्वासी जीवनहरू चाहिँ मैले जिउनु सुरु गरेँ, ताकि मैले गर्नुपर्छ, विश्वासमा चाहिँ मैले एकदमै गाढा हुनुपर्छ, यो बाटो सत्य र जीवन चाहिँ यसमै नै रहेछ र अनन्तको जीवन चाहिँ यसमै पाइँदो रहेछ भन्ने कुरो मैले त्यसबाट चाहिँ थाहा पाउँदै गएँ।
त्यस पछाडि तपाईँले नजिकबाट आफ्नो परमपिता परमेश्वरलाई चिन्ने मौका पाउनुभयो।
हजुर हजुर हजुर
आफ्नो सारा जीवन अब चाहिँ ख्रीष्टमा मैले सुम्पिनुपर्छ भन्ने खालको सोच राख्नुभयो नि त।
हजुर हजुर।
हजुरलाई हुन्छ नि अब धेरै सेवकाईमा हिँडिरहनु भएको छ, अनि नेपालमा अथवा हाम्रो भुटनिस क्याम्पमा पनि तपाईँ अहिले नयाँ मण्डली तपाईँहरूले एउटा फर्म गर्नुभएको छ, सबैजनासँग नयाँ सेवकाई गर्ने व्यक्तिहरूसँग तपाईँको भेटघाट भइरहेको छ। यसलाई कसरी लिनुहुन्छ त्यो नेपालको सेवकाई चलाउँदाको फरक र अहिले अमेरिकामा यसरी मण्डली चलाइरहँदाखेरि कस्तो खालको अनुभव हजुरहरूले पाउनुहुन्छ एज अ नेपाल र अमेरिकाको कन्टेक्स्टमा हेर्ने पर्दाखेरि?
नेपालको सेवाकाई र अमेरिकाको सेवाकाई धेरै फरक पर्छ।
हजुर,
नेपालमा सजिलो छ, जसरी पनि सजिलो छ। कसरी सजिलो छ भन्दाखेरि नेपालमा चाहिँ प्रचार गर्दै जाँदाखेरि कुनै बाइबलको एउटा असल शिक्षाहरूलाई बाँड्दै जाँदाखेरि के रहेछ त बुझौँ न त यो कुरो ख्रिस्ट भनेको चाहिँ भन्ने खालको सुन्ने मौकाहरू लिन चाहनुहुन्छ र केही आफूले यीशुको बारेमा कुराहरू सुनाएर अनि केही ट्र्याक्सहरू छोडेर होइन हिँड्नु उहाँ सजिलो छ। तर अमेरिकामा भने चाहिँ एकदमै गाह्रो लाग्यो मलाई, किनभने यहाँ चाहिँ एपोइन्टमेन्ट बनाउनु पर्ने हुन्छ। अनि उहाँ नेपालमा महिना दिनमा 20-22वटा घरतिर हामी प्रचार गर्न सक्थ्यौँ भने अमेरिकामा सक्दैनौँ। वर्षमा लगभग लगभग 5-6वटा घर चाहिँ हामीले गर्न सकिन्छ। अब जस्तै अमेरिकनकोमा गइयो, अब अफ्रिकनकोमा गइयो, यता नेपालीकोमै गइयो भने पनि उहाँ सबै काममा व्यस्त हुन्छ। व्यस्त भएकोले गर्दाखेरि एपोइन्टमेन्ट बनायो, तपाईँलाई यो बारेमा केही सुनाउन आउँदैछौँ भनेर, अनि त्यसरी बनाउँदाखेरि टाइम दिनुहुन्न उहाँहरूले, धेरै भनेको 4 मिनटभन्दा धेरै टाइम दिनुहुन्न। अनि डोरबाटै बाहिर यस नबाटै नै हामी चाहिँ बिक्नै भयो, एउटा ट्याक्स छ भने यसो दिइराख्यो, थोरै परिचय गरेर हल्लाइ गऱ्यो, बस त्यति नै हुन्छ। यहाँको सेवाकाई चाहिँ धेरै गाह्रो छ।
एउटा रियल विश्वासी अथवा एउटा हुन्छ नि अब ख्रीष्टमा जिउन चाहने रियल विश्वासी बन्नको लागि कस्तो खालको सोच विचार भयो भने पक्का पनि रियल विश्वासी हुन सक्छ?
यो बडा असल क्वेसन हो होइन। जब हामी विश्वासमा आइसकेपछि चाहिँ हामी धेरै कुरोको धेरै मानिसहरूले विश्वासीको जीवनहरू पढ्ने गर्छ। त्यसले गर्दाखेरि बाइबलले सिकाए अनुसार नम्र हुनु, नढाँट्नु, नचोर्नु होइन, बदमास नगर्नु, कसैको डाहा नगर्नु, ईर्ष्या नगर्नु भनेर त्यसरी नै हामीलाई सिकाउँछ बाइबलले।
पास्टर भन्ने बित्तिकै एउटा मण्डलीको एउटा अग्रज व्यक्ति है, जसले चाहिँ आफ्नो परमपितालाई नजिकबाट चिन्न सक्ने व्यक्ति, मण्डलीको एउटा अग्रज व्यक्ति बन्नको लागि एक्चुअली त्यसमा कतिसम्मको बाइबल अध्ययन हुनुपर्छ अथवा कुनै को स्वभाव हुनुपर्छ, सोच विचार पनि हुनुपर्छ?
यो विषयलाई चाहिँ मैले आफूले भोग्दाखेरि होइन र मैले अध्ययन गरेर ल्याउँदाखेरि हामी पास्टरी जीवन बिताउनु धेरै गाह्रो पनि पर्छ। अनि पास्टर बन्नको लागि केही अध्ययन चाहिँ हुनैपर्छ।
हजुर,
अनि दुई प्रकारको तरिकाले यो पास्टरी जीवनमा भूमिका खेलेको हुन्छ। एउटा चाहिँ ट्रेनिङ गएको हुँदैन, जो चाहिँ एउटा ग्रास लेभलबाटै बसेको हुन्छ, एउटा मण्डलीले नै उसलाई अभिषेक गरेको हुन्छ होइन। उसले चाहिँ मण्डलीको रेखदेखदेखि लिएर सबै विश्वासीहरूको जीवनहरूलाई हेरेर दुःख पिरमार्गहरूलाई बुझेर अगाडि बढेको अगुवा हुन्छ। अनि उसलाई चाहिँ उसले पनि केही अध्ययन चाहिँ गरेको हुनुपर्छ। अब बाइबलको शिक्षाहरू त अब सिकाउनु पर्यो, त्यसले गर्दा केही अध्ययन चाहिँ गरेको हुन्छ। अनि उसलाई चाहिँ अब मण्डलीले रुचायो, उसले चाहिँ एकदमै राम्रो हामीलाई सहयोग गर्नुहुन्छ, वचनहरू प्रभुको असल वचनहरू हामीलाई सेयर गर्नुहुन्छ, सिकाउनुहुन्छ र उहाँबाट हामीले धेरै आशिषहरू पाएको छौँ। किनभने उहाँ चाहिँ हाम्रो लागि असल छ र खाँचो छ, उहाँलाई चाहिँ एउटा मण्डलीको अगुवा बनाइदिनुहोस्, पास्टर बनाइदिनुहोस् भनेर मण्डलीले चाहिँ सल्लाह दियो भने उसलाई बनाउन सकिन्छ, किनभने उसले सबै ग्रास लेभलले हेरेर बुझेको हुन्छ। अर्को चाहिँ पास्टरिया पनि कलेजहरू हुन्छ, अब डिप्लोमा गर्नेहरू हुन्छन्, कति पिएचडी गर्ने हुन्छन्, अनि बिटिएचहरू गर्ने हुन्छ।
अब उनीहरूको चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्ष कोर्सहरू हुन्छ।
हजुर।
उहाँहरू चाहिँ डाइरेक्ट त्यति 4-5 वर्षको कोर्सहरू सिधाएर अनि फेरि जुन मण्डलीले पठाएको थियो त्यही मण्डलीमा रिटर्न आउने हो।
हजुर।
तर ऊ आउँदाखेरि चाहिँ अब पढेर मात्रै आएको हुन्छ, तर उसलाई चाहिँ अभिषेक गरेको हुँदैन, लाइसेन्स चाहिँ लिएर आएको हुन्छ कति चाहिँ। तर फेरि त्यही मण्डलीमा आउँदाखेरि चाहिँ फेरि त्यही मण्डलीकै पास्टरले चाहिँ उहाँलाई फेरि पास्टरकै पदमा राखौँ, किनभने अध्ययन भएर आएको छ भनेर स्वीकृति दियो भने उहाँले पाउनुहुन्छ, होइन भने उहाँले त्यति अध्ययन गरेर पनि आफूले छुट्टै मण्डली आफूले नै ग्रासलेबाटै उठाउनु पर्ने हुन्छ बुझ्नुभयो। एक्लो शरीरले जस्तै तपाईँ र म भेला भयौँ, हामी दुईजना बसेर सुरु गऱ्यौँ, त्यहाँदेखि अर्को भाइ अर्को भाइ त्यस्तो गरेर चाहिँ सुरु गरेर धेरै बढाउने काम चाहिँ त्यहाँबाट हुन्छ।
हामी एउटा विश्वासी जीवन जिरहेका हुन्छौँ होइन, विश्वासी जीवनमा पनि एउटा धेरै किसिमको सम्प्रदायहरू छ। एल्सदाई भयो, अनि पेन्टिकोस्ट भयो, अनि एउटा लोकल हुन्छ नि उहाँहरू हुनुहुन्छ, तर पनि सबैजना ख्रिस्टको जीवन जिरहनु भएको छ। र वास्तवमा यो तिनवटा डिभाइड, एउटा तिनवटा सम्प्रदाय हुनुको मेन कारण अथवा यसमा किन चाहिँ विभिन्न सम्प्रदाय भएको, यस बारेमा पनि हामीलाई केही भनिदिनुहोस् न प्लिज।
हजुरले राख्नुभएको प्रश्न अति राम्रो छ, किनभने अन्य वर्गका मानिसहरूले यसलाई बुझ्नु चाहनु जरुरी पनि छ। अनि क्रिस्चियन भनेको चाहिँ एउटै सम्प्रदाय हुनुपर्ने, किन यसरी डिभाइड भइरहेको छ भन्ने कुरो अन्य वर्गहरूलाई धेरै चासो हुन्छ। जति तपाईँले तिनवटा भन्नुभएकोमा यिनीहरू चाहिँ बाइबल एउटै नै हो।
हजुर।
ताकि म एउटा पेन्टिकोस्टमा सेवाकाई गर्छु, मेरो बाइबल पनि त्यही हो, बिलिभरले गर्छ त्यो पनि बाइबल एउटै नै हो, अनि लोकलले गर्ने पनि एउटै हो, एलसुदाई गर्ने पनि एउटै हो। तर केही डक्ट्रिन चाहिँ अलिकति केही नमिल्नुको कारण आफ्नो आफ्नो एउटा विचारधारणा अलिकति थोरै घटीबढी मात्रै हुन्छ, तर बाइबल चाहिँ एउटै नै हो, यसमा कुनै पनि फरक पर्दैन।
अनि हिन्दू सनातन हो भनेर भन्छ, तर त्यो हिन्दू सनातनभित्र पनि विभिन्न जात धर्म विभिन्न वर्गको व्यक्तिहरू हुनुहुन्छ र एउटा हिन्दू रिलिजन भनेर भनिन्छ होइन, तर त्यो रिलिजनमा एकदमै जातको विभेद हुन्छ होइन, वर्गको विभेद हुन्छ, एउटा धर्म त छँदैछ, तर त्यो धर्ममा पनि एक किसिमको उतार चढाव, अर्कालाई एकदम डोमिनेट टाइपको हुन्छ नि त्यो।
हजुर हजुर हजुर
तर वास्तवमा मैले नजिकबाट हेर्दाखेरि त विश्वासी जनजीवनमा हेर्दाखेरि चाहिँ जात धर्म वर्ग कुनै पनि छैन र त्यसको हेरिँदैन, खालि सिर्फ र ख्रिस्टमा जिउने आधार मात्रै हेर्नुहुन्छ होइन। त्यो त्यसरी मैले बुझ्दाखेरि चाहिँ क्रिस्चियन रिलिजन र अथवा हिन्दू रिलिजनभित्रमा जुन विभेद गरिने छ त्यो अलिकति फरक भेट्छु। वास्तवमा यो किन फरक भयो होला भन्ने जनमानसलाई यो जान्ने इच्छा पनि पक्कै पनि हुन्छ होला। यसको बारेमा पनि केही बताइदिनुहोस् न प्लिज।
हजुर, यो विशेषता नैतिकता नभएको हो, म यो भन्न चाहन्छु। मानिसहरूले अहिलेको पिरियडमा नपढेको त छैन, सबैले पढेको छ र धेरै थोर सबैले बुझ्छ पनि। तर यो धर्म वर्ग लिङ्ग भन्ने कुरोमा र जातित्व भेदभाव गर्ने कुरोमा चाहिँ नैतिकता छैन, यो शिक्षा चाहिँ पाउन सकेको छैन। अनि यो शिक्षा पाउनुको लागि त शास्त्र नै पढ्नुपर्ने हुन्छ। अनि बाँकी शास्त्रमा यो शिक्षाहरू छ तर पढाउँदैन, जति पढ्यो पुरोहितले मात्रै पढ्छ र पण्डितले मात्रै पढ्छ।
पण्डितले मात्रै पढ्छ।
र विशेष कुरो पण्डितले पनि यो कुरो चाहिँ के हो त भनेर उनीहरूले व्याख्या पनि गर्दैन।
हजुर
व्याख्या नगरेपछि त्यो कुनै पनि जातिले बुझ्दैन कि या यो धर्ममा यो खालको चाहिँ हामीले शान्ति पाउँछौँ भन्ने खालको कसैले पनि बुझ्दैन। गयो फुलपाती चढायो आयो, धुपपाती चढायो आयो, बोको काट्यो रागो काट्यो, त्यति मात्रै हुन्छ, खायो पियो उफ्रियो त्यति मात्रै हुन्छ।
हजुर हजुर
जति बुझ्ने भनेको त्यो पुरै पण्डितहरूलाई थाहा हुन्छ कि कति कुरो मैले सत्य काम गर्दैछु र कति गलत काम गर्दैछु भन्ने कुरो पण्डितलाई थाहा हुन्छ। तर पनि उसले चाहिँ त्यो जानी जानी पनि त्यो कुरोहरूलाई चाहिँ एकदमै दुष्ट वर्गमा लगिराखेको हुन्छ। र त्यो भएर मानिसलाई संसारमा सत्य कुरा जान्न गाह्रो छ कि सत्य कुरो जान्नु सक्दैन। तर ख्रिस्टले चाहिँ के गरेछ भने सबैको हातमा बाइबल दिएको छ है।
हजुर
अब किनभने पण्डित पुरोहितहरूले बाइबल उनीहरूको शास्त्र दिँदैन, पढ्नु हुँदैन अरूले, किनभने यहाँको सत्य जान्छ भन्ने उनीहरूको यो चलन छ।
हजुर हजुर
अनि कसैले छुनु पनि हुँदैन। अब छुनु भने कस्तो पुस्तक हुन्छ होइन, घरको परिवार नानीहरूले पनि त पढोस् न त के रहेछ भन्ने कुरो, अनि उसले मात्रै पढ्नु भन्ने कुरो छैन नि त।
हजुर हजुर
तर ख्रिस्टमा चाहिँ के छ भने मसिनो नानीहरूसम्म पनि बाइबल बोक्छ, सबैलाई बाइबल दिन्छ, सबैलाई बाइबलको कुराहरू सिकाउँछ, अनि बाइबलले के भनेको छ त्यो कुरो मान्नुपर्ने हुन्छ, त्यहाँको आज्ञामा हिँड्नुपर्ने हुन्छ। अनि परमेश्वर पिताको आज्ञा के छ यो बाइबलले लेखिएको छ, खोज्नु जानु परेको छैन टाढा।
हजुर। हजुर।
अनि त्यो पढेर चाहिँ विश्वासीहरूले चाहिँ त्यो आधारले चाहिँ जीवन जिउने गर्छ। त्यसले गर्दाखेरि विश्वासीहरू चाहिँ सबै त सभ्य हुन्छ म भन्न सक्दिनँ होइन, तर पनि जसले बाइबल पढेर जीवन जिउँछ उस चाहिँ सभ्य नै हुन्छ। उसले ढाँड्दैन, चोर्दैन, लुट्दैन, काट्दैन, व्यभिचारी गर्दैन, हरेक कुरो उसले गर्दैन। हामीले अबको पिरियडमा के गर्नुपर्छ भने हामीले यो शिक्षाहरू एकदमै पढ्नु बुझ्नु जरुरी छ। बाइबलले जसरी सिकाएको छ, प्रत्येकको हातमा बाइबल पुग्छ, त्यसरी नै पुग्नु जरुरी छ। र मानिसको नैतिकता चाहिँ हुनुपर्छ एकदमै, जात भेदभाव गर्नु हुँदैन। पहिलो तिमोथीको 4:2 पदमा यसरी लेखिएको पाइन्छ, यो झुटो शिक्षा र झुटो विचार भएकोबाट चाहिँ यस्तो आउँछ, तर तिनीहरूले न सत्य कुरै जान्दछ न सत्य नै बताउन सक्छ, तिनीहरूले चिन्दैन भनेर लेखिएको छ। किनकि तिनीहरूको दिमाग चाहिँ तातो फलामले डामेको जस्तो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ भविष्यवाणी बोलेको छ।
हजुर।
अनि साँच्चै नै यसो विचार गर्दाखेरि त्यो वचनलाई यसो आफूले गोडेर हेर्दाखेरि सत्य कुरो जाने पनि बताउँदैन है।
हजुर।
त्यही भएर यो तल्लो जाति माथिल्लो जाति भनेर चाहिँ घोचिरहन्छन्। अध्ययन त गरेको छैन उसले, किन उसले पिएचडी पनि गरेको छ नि पुरोहितमा होइन, पण्डितमा, तर पनि पिएचडी गरेको उसको खोइ त भित्रको छैन त, खोक्रै छ। ऊ त सानो जाति नै भनेर उसलाई चाहिँ पन्साइराखेको हुन्छ। तर बाइबलले चाहिँ त्यसो गरेको देख्दिनँ म।
मण्डली चलाउनको लागि कसरी सहयोग पुगिरहेको छ, कसरी मण्डली चलिरहेको छ र मण्डलीमा कतिजना सदस्य हुनुहुन्छ, प्रशंसा चर्चलाई चाहिँ कसरी चलाइरहनु भएको छ?
मेरो सेवाकाईमा भन्दाखेरि हामी अहिले 4जना पास्टरहरू छौँ होइन।
हजुर।
एउटा म भइ गएँ, अर्को पास्टर सिंहवीर हुनुहुन्छ, अर्को पास्टर सन्तोष उराउँ हुनुहुन्छ, अर्को पास्टर दिविचरण हुनुहुन्छ, उहाँ असिस्टेन्टमा चल्नुहुन्छ।
हजुर।
अनि 3जना चाहिँ हामी अब अभिषेक पास्टरै हौँ। पास्टर दिविचरण पनि अभिषेकै हुनुहुन्छ, तर असिस्टेन्ट चाहिँ हुनुहुन्छ।
हजुर।
अनि 4जनामा हाम्रो अहिलेसम्म मिलापमै छौँ।
हजुर।
कति ठाउँ चाहिँ अब धेरै पास्टर भएर त्यति नमिलेको कुरो पनि म सुन्छु, तर अहिलेसम्म हामीले जुन यो सफलमा आएर लगभग लगभग अहिले 3.5 वर्ष भयो, अहिलेसम्म त्यस्तो केही पनि छैन, नराम्रो राम्रै छ।
हजुर। हजुर।
वास्तवमा हामीले पास्टरी आफ्नो छिमेकी मण्डलीको पास्टरहरूसँग मिले मात्र हुनुपर्छ। त्यति मात्रै नभएर राष्ट्रको होइन, बाहिर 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 आउट कन्ट्रीकोसँग पनि हाम्रो सम्पर्क हुनुपर्छ, नत्र मण्डली चल्न सक्दैन।
हजुर।
धेरै मिलाप हुनुपर्छ मण्डली चल्नु लागि धेरै अगुवाहरूसँग। र अहिले मैले गर्दै गरेको मेरो मण्डलीमा भनौँ, पहिला चाहिँ अलिकति अब लगभग लगभग 110जना जस्तो थियो, धेरै अब बस्ने सर्ने भयो।
हजुर। हजुर। हजुर।
बस्ने सर्ने आउने जाने क्रमले गर्दाखेरि अहिले अलिक थोरै छौँ। अहिले चाहिँ त्यस्तै घर गन्ती हो भने 22 घर छौँ घरगन्तीमा। अब जनगणनामा भनेको त्यो 70-75 कति मात्रै छौँ होला अहिले।
यसरी ठुल्ठुलो कार्यहरू गर्नु पऱ्यो अथवा कुनै ठुलो प्रोजेक्ट गर्नु पऱ्यो भने हजुरहरू कतिको एकअर्कामा सहयोग गर्ने भावना कतिको हुन्छ र कसरी चाहिँ तपाईँहरूको एउटा मेन्टेन गर्नुहुन्छ एज अ विश्वासीको रूपमा भन्नुपर्दाखेरि?
बाइबलले हामीलाई चाहिँ अनुमति दिएको छ, तिमीहरूको कामको मेहनतको 10% चाहिँ छुट्याऊ भन्नुभएको छ।
हजुर। हजुर।
अनि 10% जस्तै 100 रुपियाँ मैले कमाएँ भने 10%को 10 रुपियाँ त छुट्याउनु पऱ्यो नि। मैले हप्तामा 100 रुपियाँ मेरो पेमेन्ट भयो भने 10 रुपियाँ चाहिँ मैले 10% छुट्याएर चाहिँ यो चाहिँ प्रभुको भएको हो भनेर राख्नु पऱ्यो।
हजुर।
त्यसले गर्दाखेरि अब मैले 500 कमाएँ भने 50 रुपियाँ त छुट्याउनै पऱ्यो, लोभ गर्नु भएन, त्यो चाहिँ उहाँको हो अब भनेर चाहिँ दिनु पऱ्यो।
हजुर।
अनि त्यो चाहिँ के छ भने एउटा प्रथा होइन, त्यो एउटा नियम पनि होइन, तर प्रभुले मागेको कुरो चाहिँ जब हामीले त्यो दशांश छुट्याउँछौँ र दिनु थाल्छौँ, वेदीमा दिनु थाल्छौँ, आशिष चाहिँ हुन्छ। कसैले अब 1500 2000 त महिनामा कसैले 1000 त थाप्छ, अनि त्यति थाप्दा 1000 थाप्नेको त कमसेकम कति होला त, 100 रुपियाँ त राख्ला होइन।
हजुर। हजुर।
त्यसले गर्दा त्यसरी हाम्रो विकली त्यसरी चाहिँ कोषमा भइरहन्छ। विकली हामीले राखेको छ भने त्यस्तो हुँदाखेरि हामीलाई गाह्रो पर्दैन।
यस्तो धेरैवटा सोसाइटीहरू छ एउटा हाम्रो एउटा सानो सहरमा होइन, विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरू हुनुहुन्छ। कहिलेकाहीँ अब हुन्छ नि यहाँहरूले पनि एउटा समाजमा बसिसकेपछि हाम्रो तर्फबाट पनि हामीले सहयोग गर्नुपर्छ, कुनै न कुनै हिसाबले हामीले परेको बेलामा अथवा कुनै सोसाइटीलाई केही गर्नुपर्छ भन्ने खालको एउटा फिल कति गर्नुहुन्छ अथवा मलाई लाग्छ तपाईँहरूले गरिरहनु भएको छ। यहाँ कम्युनिटीमा जे जे कार्य हुन्छ, एउटा ठुलो प्रोजेक्टहरू कुनै आयो भने त्यसमा तपाईँहरूले सहयोग गरिरहनु भएको पनि हामीले एकदमै नजिकबाट निहालिरहेका छौँ र अझै सहयोग गर्नु पाउनुपर्छ भन्ने खालको एउटा फिल कसरी लिनुहुन्छ?
जति हामीले सहयोग गर्नु सक्यौँ त्यति हाम्रो जीवनमा फलिफाप हुने कुरो हो, आशिष आउने कुरो हो। अनि बाइबलले यही भन्छ, तिमीहरूले गरिबहरूलाई देऊ, नाङ्गाहरूलाई कपडा पहिराइदेऊ, भोकाहरूलाई खाना देऊ, यसरी नै सल्लाह दिनुहुन्छ होइन। विभिन्न पदमा लेखेको हामी पाउँछौँ। अनि कसै मानव बसेको ठाउँमा मानवलाई सहयोग नगरेर कसलाई गर्ने?
एक्ज्याक्टली।
होइन? अनि त्यसले गर्दाखेरि बाइबलले यही भन्छ, आफ्नो छिमेकीलाई आफूलाई भन्दा धेरै प्रेम गर भन्छ। बरु आफूलाई घृणा राख, तर छिमेकीलाई प्रेम गर, आफूलाई जस्तै गर भनेपछि त्यो वचनले के भन्दैछ त? पहिला त बुझ्नु पर्यो नि, होइन? अनि प्रेम गर्नु भनेपछि दिनु पर्यो, होइन? सहयोग चाहिएको छ भने सहयोग दिनु पर्यो, बिरामी छ भने उसलाई अस्पताल लानु पर्यो, अथवा प्रार्थना गर्दा जाति हुने अवस्था देखियो भने त्यहीँ प्रार्थना गरिदिनु पर्यो। कसरी हुन्छ उसलाई उठाउनु पर्यो। अनि बाइबलले के भन्छ, पछाडि भएकोलाई अगाडि सार, आफू अगाडि सार, आफूलाई अगाडि बढ भन्छ। अनि तपाईँले राख्नुभएको प्रश्न मलाई खुसी लाग्यो। मानव बसेको ठाउँमा हामी मानव बस्नुपर्छ।
हजुर,
म यही भन्छु, यसले गर्दाखेरि हामी सबै क्रिस्चियनले जान्ने बुझ्ने र हृदयमा प्रभुको ज्ञान भएको जतिले सहयोग मजाले गर्नुहुन्छ, एकदमै गर्नुहुन्छ, पक्षपातले हेर्नुहुन्न।
एकदमै
म यही भन्न चाहन्छु।
आज प्रशंसा चर्चको एउटा एकदमै एउटा अगुवा आजको कार्यक्रमको स्टुडियोमा आइपुग्दाखेरि हाम्रो श्रोता दर्शकको लागि हजुरको के के सन्देश हुनसक्छ आजको विशेष कार्यक्रममा मार्फत?
विशेष त यो कार्यक्रम चलाउनु हुने सञ्चालकज्यू गोपीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ क्यामेराम्यानलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष म यो कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्छु भने म एउटा इसाई जीवन जिउने व्यक्ति भएको कारणले गर्दाखेरि विशेष यहाँहरूले जति पनि मानिस भएपछि हामीले एउटा मानवताको नैतिकतामा जिउने गरौँ। जस्तोसुकै धर्म लिङ्ग भए पनि मानवताको एउटा सभ्यतामा हामीले जियौँ भने मानिसहरूले मानिसहरूलाई कहिले पनि घृणा गर्नुपर्ने अवस्था आउँदैन। जबसम्म हाम्रो नैतिकतामा चाहिँ असल जीवन जिउने शिक्षा छैन भने हामीले सेकुलर जति शिक्षा पढे पनि हामीले घृणा गरि नै रहनेछौँ। यसले गर्दाखेरि हामी जतिजना इसाईहरू छौँ र इसाईहरूले पनि असल जीवन जिउने कोसिस गर्नुहोस् भन्न चाहन्छु म। र जसरी बाइबलले जस्तो शिक्षा दिएको छ त्यो शिक्षा अनुसार आफ्नो जीवनहरू यापन गर्नुहोस् भन्न चाहन्छु। र जतिजना अन्य वर्गको मित्रहरू छन् उहाँहरूले पनि एकचोटि बाइबल के रहेछ भनेर पढिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। म अन्तिममा यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा मलाई निम्ताउनु भयो र मैले यहाँलाई यही मौका पाएको छु। यो कार्यक्रममा हेरेर बस्नुहुने महानुभाव दर्शकहरूलाई म यो भन्न चाहन्छु, म अन्तिममा लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै यसमा म बिदा हुन चाहन्छु। नमस्ते सबैलाई, जय मसीह।
कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेलाई भने कार्यक्रमबाट बिदा लिनुपर्ने भएको छ। म कार्यक्रम प्रस्तुता गोपी गजिमेर र साथसाथै आज हाम्रो कार्यक्रमको गेस्टको रूपमा हुनुहुन्छ पास्टर मोहन राई र उहाँ हामी सँगसँगै आजको क्यामेराम्यान निकम गजिमेरलाई पनि बिदा दिनुहोस् र आगामी दिनहरूमा यस्तो थुप्रो राम्रो राम्रो वरिष्ठ, उत्कृष्ट र अनुभवी व्यक्तिसँग भलाकुसारी गर्ने बाचाको साथ म कार्यक्रमबाट बिदा लिन चाहन्छु। र यो भिडियो अन्तिमसम्म हेरिदिनु हुनुको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। र यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र हजुरहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबले आज धेरैभन्दा धेरै मलाई हौसला अनि जोस जाँगर बढ्नेछ भन्दै म कार्यक्रम प्रस्तुता गोपी गजिमेर बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।